यो सरकार टिक्दै टिक्दैन। फेरि
दुर्गा प्रसाईको साथमा 12 जेनजी छ, दुर्गा प्रसाईको साथमा 12 जेनजी छ।
चाहिएको जेनजी त रक्षा बम र उसलाई लगिहाल्यो नि माथि त्यहाँ, अरू जेनजी त सडकमा, अरू जेनजी माइती घरमा हो कि होइन?
सडकमा हो,
ती जेनजी किन मरे जेनजीलाई थाहा छैन, जेनजी किन घाइते भयो जेनजीलाई थाहा छैन।
थाहा छैन।
चैत 15 गते हामीमाथि जुन आक्रमण भयो, जुन हिन्दू राष्ट्र र राज संस्थामाथि जुन आक्रमण भयो, त्यो आक्रमण पछाडि अब चाहिँ यो देशमा राज संस्था र हिन्दू राज्य आउँछ र दुर्गा प्रसाईले फेरि पुनः राज संस्था स्थापित गराउँछ, नेपाल अब सही ट्र्याकमा जान्छ भनेर अनि जेनजी मुभमेन्ट चलाएर यो स्थिति ल्याएको हो। बाटाका पेटीमा बसेर मकै बेचेर खान्छु भन्दा पनि त्यो मान्छेले पाएन, त्यस्ता मान्छे आज हिरो। त्यो मकै बेचेर पैसा जम्मा गरेको, सहकारीमा जम्मा गरेको सहकारीको पैसा खाने पनि हिरो।
हिरो।
ए गरिबलाई झुन्डिएर मर्न नदिउँ भन्दाखेरि त्यो मान्छे चाहिँ जिरो।
जिरो।
ए राजा ल्याउँ, यो देश बचाउँ, हिन्दू राष्ट्र ल्याउँ भनेर भन्ने मान्छे जिरो।
जिरो।
सबै सिंहदरबार र सर्वोच्चमा आगो लगाउने आज भटाभट राजसभाका सांसद, जसले भुइँ मान्छेको आवाज उठायो नि, जसले गरिबको आवाज कसले उठायो? दुर्गा प्रसाईले उठायो।
दुर्गा प्रसाईले उठायो। हो।
आजैदेखि मालपानीको गाडी चढेर हिँड्ने मारवाडीको, स्टाइल स्टाइलका मोटरसाइकल चढे, हाम्रो जस्तो चढौँ न, हाम्रा कमाइले आफ्नो गाडी त्यो चढेको छैन।
हो, छैन, चढेको छैन।
हामीलाई भ्रष्टाचार गर्नु छैन, भ्रष्टाचार रोक्नु छ।
रोक्नु छ हामीलाई,
हामीलाई देश विखण्डन गर्नु छैन, देश जोगाउनु छ।
देश जोगाउनु छ।
त्यसले गर्दाखेरि म हिँडेको मान्छे हुँ होइन। अब तपाईँहरूले के बुझ्नुहोस् भने आज सबैभन्दा खुसी के लाग्यो भने निजगढमा म उत्रेको थिइनँ क्या अहिलेसम्म। पहिलोचोटि यहाँ निजगढबाट फोन गयो अनि मैले के भने नि, एक दिन सत्यको जित हुन्छ,
अलि अगाडि जानु त।
हुन्छ, हुन्छ,
ढिलो हुन्छ छिटो हुन्छ, सत्यको जित हुन्छ। धर्म रक्षति रक्षत भन्छ, धर्मको हामीले रक्षा गर्यौँ भने धर्मले पनि हामीलाई रक्षा गर्छ।
यसले हाम्रो रक्षा गर्छ।